नमस्ते। गत भदौ 23 गते नयाँ पुस्ता अर्थात् जेन–जीहरूले भ्रष्टाचार, कुशासन र जनजीविकाको साथै विचार अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै ठुलो आन्दोलन गरेका थिए, ठुलो विद्रोह गरेका थिए। 23 र 24 गते भएको त्यो विद्रोहले नेपालको राष्ट्रिय राजनीतिलाई एउटा अलग्गै कोणमा पुर्याइदिएको छ। त्यसै सन्दर्भमा सेप्टेम्बर 8 मा भएको आन्दोलनकै सन्दर्भमा मैले उकालो.com नामको पोर्टलमा एउटा लेख लेखेको थिएँ र आफ्ना विचारहरू प्रस्तुत गरेको थिएँ। तपाईहरूले यो काँचको पर्दामा पनि देखिराख्नु भएको छ। यो चाहिँ सोमबार 13 गते असोजमा प्रकाशित भएको लेख हो र यो लेखलाई आज तपाईहरू सामु राख्न जाँदैछु। यहाँ तस्बिरमा एउटा हाइलाइट पनि गरिएको छ। त्यो हाइलाइट हो, विद्रोह विचारविहीन भयो भने पतन अनिवार्य हुन्छ। विचारसहितका विद्रोहहरू पनि पतन भएका धेरै उदाहरणहरू छन्, अर्थात् प्रतिक्रान्ति भएर सत्यनाश भएका उदाहरणहरू पनि छन्। तर यो त विचारविहीन क्रान्ति थियो, नवयुवा पुस्ताहरूको एउटा विद्रोह थियो, स्वतस्फूर्त विद्रोह थियो जेन–जी पुस्ताको। र त्यो अब कसरी संस्थागत हुन्छ भन्ने विषयमा मेरो यो लेख केन्द्रित छ। सँगसँगै मैले लेखेका आर्टिकलहरूको, लेखहरूको सङ्गालो कैफियत पनि तपाईहरूले यो काँचको पर्दामा देखिराख्नु भएको छ। सम्भवतः यो हेर्नुभयो भने पनि तत्कालीन अवस्थाको समसामयिक राजनीतिको बारेमा जान्नलाई धेरथोर सूचना प्राप्त हुन्छ भन्ने मलाई लाग्दछ। अब म त्यही आन्दोलनको बारेमा गरेको मैले समीक्षात्मक टिप्पणी यहाँहरू सामु राख्न चाहन्छु। धरानमा एकजना कवि हुनुहुन्थ्यो, कवि नरेश शाक्य। ती कवि नरेश शाक्यले बैँस शीर्षकमा एउटा कविता लेखेका छन्। त्यसैले मैले यो आर्टिकलको नाम पनि त्यही अनुसार राखेको छु, जेन–जी र उर्लदो बैँस। कवि नरेश शाक्यले बैँस शीर्षकमा एउटा कविता लेखेका छन्। म यही समीक्षात्मक आलेख पढ्न गइरहेको छु। उनको यो कविताको सारांश हो, बैँस छँदै सब थोक गर्नुपर्छ, बैँस घर्केपछि त पछुताउनु बाहेक केही बाँकी रहँदैन। यौवनमै सब भोग गर, पछि त पछुतो मात्र भन्ने धारणा अरिस्टिप्पसको भोगवादी दर्शनसँग सबैभन्दा मिल्दो छ। उनी एरिस्टोटलका चेला थिए। यसो त बैँसबारे अनेकन् साहित्यकारहरूले अनेक रचना गरेका छन्। जवानी छँदै केही गर्न मान्छेलाई हौस्याएका छन्। नत्र त जोवन गयो बैँस त गएन लैलै जस्ता विरही गीत गाएर मनको सन्तोष पूरा गर्नुको विकल्प रहँदैन। गाउँघरमा गीतको माध्यमबाट बैँसको सटिक बखान गरिएको हामीले सुन्दै आएका छौँ। तनहुँको बन्दीपुरतिर गाइने लोकभाकाले बैँसको चरितार्थ यसरी गर्छ, बैँस हुँदा रेलिमाई भलबाढी तरियो, बुढेसकालमा रेलिमाई दोधारमै परियो। बैँस हुँदा रेलिमाई भलबाढी तरियो, बुढेसकालमा रेलिमाई दोधारमै परियो। नेपालसहित विश्वका विश्वको परिवर्तन तिनै बैँसहरूले गरेका हुन्। तिनकै पौरखले आजको परिवर्तन देख्न र विचरण योग्य बनाएको हो। गएको भदौ त्यो विचरण योग्य बनाएको हो। गएको भदौ 23 गते सेप्टेम्बर 8 मा नेपालका जेन–जी बैँसले यस्तै ऐतिहासिक विद्रोह गरे। त्यो विद्रोहले दशकौंदेखि जकडिएको कुशासनको जग हल्लाइदियो। विद्रोहमा नेपाली जनताका होनहार 6 दर्जन बढी छोराछोरी शहीद भए, सयौं घाइते भए। यसै विद्रोहको आँधीमा टिक्न नसकेर पुरानो सत्ताका बादशाहहरू सिंहासन छोडेर कुलेलाम ठोके। दुई ठूला पार्टीसहित अन्य साना पार्टी सम्मिलित दुई तिहाईको सत्ता तासको घरझैँ एकै झिमिकमा गर्ल्याम गुर्लुम ढल्यो। राजनीतिक दल किनारामा धकेलिए। विद्रोहपछि राजनीतिक दल किङ कर्तव्य विमूढ पनि भए। 104 वर्ष पुरानो एकतन्त्रीय हुकुमी शासन फाल्न तिनै बैँसहरू अगाडि आए। राणा शासन विरुद्धको विद्रोहको शङ्खघोष गङ्गालाल सहित 4 जना युवाले गरेका थिए। गङ्गालाल त 22 वर्षको उमेरमा हाँसी हाँसी फाँसीमा चढे। अहिले भए उनी जेन–जी ठहर्थे। बाँकी धर्मभक्त 31 वर्ष, दशरथ चन्द्र 37 वर्ष र शुक्रराज शास्त्री 47 वर्षमा शहीद भए। अहिलेको उमेर समूहको वर्गीकरणमा ढाल्दा 4 शहीद जेन–जी र जेनवाई हुने थिए, युवा वय थिए, जसले अन्धकारको फलामे ढोका पहिलो पटक फोरे। राणा शासनको अन्त्यपछि राणा काङ्ग्रेसको कुशासन विरुद्ध चिनिया काजी शाक्यको विद्रोह पनि भुल्नु हुँदैन। 14 वर्षका कलिला विद्यार्थी चिनिया काजीलाई भूगोल पार्कमा गोली हानी हत्या गरियो। त्यस्तै पञ्चायती शासनले धनुषाको जदुकुवामा विद्यार्थी कामेश्वर मण्डल, कुशेश्वर यादव, जसलाई कामेश्वर कुशेश्वर पनि भनिन्छ, उनीहरूको हत्या गर्यो। उनीहरू जेन–जी उमेरकै प्रतिनिधि पात्र थिए। नेपालको विद्यार्थी आन्दोलनमा सम्झिरहनु पर्ने दुई शहीदहरू हुन्। नयाँ शिक्षा पञ्चायत व्यवस्था विरुद्ध 35-36 को विद्यार्थी आन्दोलन, पहिलो जनआन्दोलन, माओवादी सशस्त्र विद्रोह, मधेस विद्रोह, आदिवासी जनजाति, महिला, दलित, सीमान्तकृत समुदायको आन्दोलनमा तिनै युवा पुस्ताको रगतले परिवर्तनलाई सिंचित गरेको हो। गङ्गालाल, चिनिया काजी, कामेश्वर कुशेश्वर, दिलबहादुर रम्तेल हुँदै पहिलो ऐतिहासिक जेन–जी विद्रोहमा लामबद्ध महान शहीदहरूको फेहरिस्त उतार्न चाहिँ निकै लामो हुनेछ। अर्को मैले शीर्षक राखेको छु बैँस र विचार। तर विद्रोहहरूमा बैँसहरूसहित विचारहरूको संयोग मिल्नु पर्दछ। 2010 2011मा ठेला व्यापारी मोहम्मद बुवाजीको आत्मदाहपछिको दर्दनाक घटनाले अरब वसन्त वा अरब स्प्रिङ आन्दोलनको डढेलो सल्कियो। ट्युनिसियाबाट उठेको आन्दोलनले त्यस क्षेत्रका ठूला तानाशाहहरू ढले। कर्नल गद्दाफी लगायत होस्नी मुबारक सहित धेरै तानाशाहहरू ढलेका थिए त्यति बेला। मध्य अरबदेखि उत्तर अफ्रिकासम्म आन्दोलनको आँधीले लपेट्यो। तर त्यसपछि ती देशको परिस्थिति के भयो? हामीले देखिरहेका छौँ। Indonesia, Mongolia, Serbia, Kenya, Bangladesh र श्रीलङ्काको युवाको विद्रोहको जनादेश कता बरालिँदैछ? स्वतःस्फूर्त आन्दोलनले ल्याउने परिणाम भने पनि सीमित हुन्छ। तत्कालीन माग मुद्दा सीमित तहमा सम्बोधन पनि होलान्, तर दीर्घकालीन समस्याको समाधान गर्दैन। भ्रष्टाचार, कुशासन अन्त्य हो नेपालको जेन–जी विद्रोहले उठाएको मुद्दा। विचार अभिव्यक्तिको स्वतन्त्रता र पारदर्शिता हो, तर आन्दोलनको जनादेश अर्कैतर्फ मोडिँदैछ। एक थान अन्तरिम सरकार बनाउने र यथास्थितिको प्रतिनिधि सभा पुनर्स्थापना गर्नेतर्फ विषयान्तर हुँदै गएको छ। नरसंहार र ध्वंसात्मक गतिविधिको सत्य तथ्य छानबिन गर्ने आयोग त बन्यो, यद्यपि भ्रष्टाचारको विषय ओझेलमा परेको छ। 3 महिनाभित्र नरसंहार र ध्वंसात्मक गतिविधि छानबिन प्रतिवेदन पनि आउला, तर कार्यान्वयनमा अहिले नै बग्रेल ती प्रश्न उठाउने ठाउँ प्रशस्त छ। विगतमा मल्लिक, रायमाझी आयोगसहित अनेक आयोगका प्रतिवेदनहरू भर्सेलामा परे। यस्तै नियति यो आयोगको नहोला भन्न सकिने विश्वसनीय आधार छैन। माओवादी विद्रोहसँगै सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको हालत हेर्दा काफी नै हुन्छ। अब अर्को शीर्षक छ राजनीति र जेन–जी। दर्शनशास्त्रीले प्लेटोले भनेका छन्, राजनीतिमा सहभागी नहुँदा मूर्ख व्यक्तिको शासन खप्नुपर्छ। यस अघिका पुस्ताले त यो मर्मलाई आत्मसात गरेकै थिए। अहिलेका जेन–जीलाई भने राजनीतिलाई फोहोरी खेल मान्दै आएको आरोप थियो। तर अहिलेको जेन–जी पुस्ताले पनि यसपटक विद्रोहसहित राजनीति गरे। आजको जेन–जीले राजनीतिमा आँखा लगाउनु एकदमै सकारात्मक कुरो हो, तर जेन–जीले विचारलाई पनि जोड्न सक्नुपर्छ। विचारविहीन विद्रोहले लक्ष्य भेद गर्न सक्दैन। विचारविहीन लडाईँले लाने भड्खालोमै हो। यो सरकारले गर्न सक्ने एकमात्र काम प्रतिनिधि सभाको चुनाव हो, चुनावसम्म हो। चुनावलाई हस्तक्षेप गर्न पनि दर्शन विचारसहितको सिद्धान्त चाहिन्छ। 165 निर्वाचन क्षेत्रमा हस्तक्षेप गर्न बलियो सङ्गठन वा दल चाहिन्छ। दलले बोक्ने दर्शन, विचार, सिद्धान्त, रणनीति, कार्यनीति र त्यो अनुसारको साङ्गठनिक संरचनासहितको नीतिगत नेतृत्व आवश्यक हुन्छ। निर्वाचन नजिकै छ। दशैं, तिहार र छठपछि लगत्तै निर्वाचनमा हेलिने विषयले प्राथमिकता पाउँछ। परम्परागत दलहरू यथास्थितिलाई कायम राख्न, चुनावलाई आफ्नो पक्षमा पार्न कुनै कसर बाँकी राख्ने छैनन्। यदि परम्परागत दलले आफ्नो पक्षमा प्रतिनिधि सभालाई पारे भने अहिलेको माग मुद्दा सबै खारेज हुनेछन्। यी दलहरूले चुनावका बखत शासकीय स्वरूपमा परिवर्तन ल्याउने, नयाँ नौतन काम गर्ने प्रतिबद्धता जाहेर गरे भने पनि त्यो चुनावी घोषणापत्रका ललिपप मात्रै हुनेछ। जेन–जी वा जेनवाई युवाले दुनियाँ बदले, तर ती युवा विचारले लेस थिए। कार्ल मार्क्सले 30 वर्षको उमेरमा कम्युनिस्ट घोषणापत्र लेखेर विश्व हल्लाए। महान क्रान्तिकारी चेगेवारा, फिडेल क्यास्ट्रोले जेन–जी उमेरमै क्रान्ति सम्पन्न गरे। जेनवाई उमेर पुग्दा क्रमशः 37 र 39 वर्षमा चेगेवारा र फिडेल क्यास्ट्रो क्युबा स्वतन्त्र बनाउँदै सत्ता सम्हाल्न आइपुगे। हाम्रै देशका बीपी कोइराला क्रान्ति सम्पन्न हुँदा 36 वर्षका मात्र थिए। पुष्पलालले 25 वर्षको उमेरमा कम्युनिस्ट घोषणापत्र नेपालीमा अनुवाद गरे, कम्युनिस्ट पार्टी गठन गरे। सिद्धार्थ गौतम बुद्धले 29 वर्षमा दरबार परित्याग गरे। 36 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे। लुसुन 30 वर्षको उमेरमा ख्याति प्राप्त महान साहित्यकार बने। टर्कीका युवा तुर्क कमल पासाको योगदान त्यस्तै अध्ययन योग्य छ। यसरी विश्व इतिहासमा विचारसहितका युवाहरूको विद्रोहको जनादेश संस्थागत भएको अनेकन प्रमाण छ। विचारविहीन विद्रोहको पतन अनिवार्य हुन्छ। नेपालको वर्तमान अन्तर्विरोध खुट्याउँदै विश्व दृष्टिकोण अनुसार नेपालका जेन–जी पुस्ताले विचार निर्माण गर्नु आवश्यक छ। तब मात्र यो विद्रोहको यथार्थ निष्कर्ष निस्कन्छ र सार्थक निष्कर्ष निस्कन्छ, यथार्थ निष्कर्ष निस्कन्छ र उज्यालो भविष्यको मार्गचित्र प्रशस्त हुन्छ। धन्यवाद। तपाईहरूलाई यो उचित लागे यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद, नमस्कार।